डाक्टर अजय रहमत, बाल रोग विशेषज्ञ। म चाहिँ अहिले नेपाल मेडीसिटी वयोधामा मैले कार्यरत छु अहिले।
हजुर सर, यो आजको जुन क्याम्प छ यसको बारेमा अलि जानकारी दिनुहोस् न।
खास यो क्याम्प हामी यहाँको स्कुलको होइन बच्चाहरूलाई होइन स्क्रिनिङको लागि गरेको हो होइन, सानो सानो समस्याहरू पत्ता लगाउन गरेको हो। अनि प्रायः हामी हेर्छौँ कि अलिकति स्वास्थ्यमा चाहिँ अलिकति मान्छे गार्जियनले पनि अब छोराछोरीले होइन खास चाहिँ त्यस्तो चाहिँ उहाँहरू जुन ध्यानकर्षण हुनुपर्ने त्यस्तो चाहिँ हुन सकेको छैन। त्यो भएर एकचोटि हामी स्कुल लेभलबाट स्टार्ट गरौँ होइन, सानो सानो समस्या हामीले स्क्रिनिङ गरौँ होइन, त्यस्तो कुनै ठुलो समस्या छ भने हामी आफ्नो हस्पिटलमा बोलाएर त्यसलाई एकदम डिटेलमा गएर सबै इक्जामिनेसनहरू गरेर सबै पत्ताहरू परीक्षणहरू गरेर बल्ल चाहिँ हामीले है त्यस्तो चाहिँ हामीले चाहिँ गर्नुपर्छ। तर कुरा अहिले चाहिँ हेर्दाखेरि अहिले प्रायः चाहिँ बच्चाहरूलाई हेर्दाखेरि जुकाको औषधि चाहिँ खासै जुन दिनुपर्छ एकदम बच्चाहरूलाई 1 वर्षभन्दा माथिको बच्चालाई, जुन हाम्रो नेपाल सरकारले पनि 2-3 महिना अगाडि चाहिँ यो प्रोग्राम लिएर आउनु भएको थियो जुकाको औषधि र भिटामिन ए। तर प्रायः बच्चाहरूसँग हिस्ट्री उहाँहरूसँग हिस्ट्री लिँदाखेरि चाहिँ उहाँहरू खानु भएको छैन होइन। र केही बच्चाहरूलाई पेट दुख्ने कुन जुका औषधि नखाएर पनि त्यो समस्या हुनसक्छ, प्रायः हामीले त्यस्तो चाहिँ हेरिरहेको छौँ। र अहिले चाहिँ अब चिसो अहिले चाहिँ खास गर्मीको मौसमले चिसो कुराहरू बच्चाहरू धेरै रुचाइरहेछन्, त्यो खाएर त्यसले के हुन्छ टन्सिल हुने समस्या चाहिँ एकदम बढेको छ यो गर्मी मौसममा। किन एकदम पसिनाले चाहिँ जिउ भिज्ने बित्तिकै बच्चाले चिसो पानी या चिसो ड्रिङ्कहरू खान खोज्छ, त्यो कारणले टन्सिलको समस्या चाहिँ यो चाहिँ अहिले चाहिँ एकदम चाहिँ बढेको छ।
र सर, यो अहिले जुन क्याम्पमा देखिनु भइरहेको छ बच्चाहरूमा अहिले चाहिँ के कमन समस्याहरू, जस्तै धेरै समस्याहरू के के देखिएको छ अहिले?
अहिले चाहिँ खासै हेर्नुपर्ने भनेको टन्सिलको समस्या होइन, टन्सिल ठुलो हुने बढ्ने होइन, अनि अर्को चाहिँ पेट दुख्ने समस्या चाहिँ यो चाहिँ हेरेको छौँ। र कुनै कुनै नानीहरूमा अब टाउको दुख्ने होइन, त टाउको दुख्ने त अहिले त डिहाइड्रेसन कारणले पनि हुनसक्छ, यस्तो चर्को गर्मी छ होइन, बच्चाहरू पसिना होइन एकदम पसिनाहरू बाहिर आइरहेछ, त्यो भएर त्यो कारणले पनि डिहाइड्रेसनको कारणले चाहिँ पनि यो चाहिँ टाउको दुख्ने। त्यही भएर हामीले चाहिँ उहाँलाई सुझाव दियो पानी चाहिँ एकदम खाने है, पानी चाहिँ प्रशस्त मात्रामा खाने। अनि त्यसपछि चाहिँ अरू चाहिँ अब जुन
यो पेट दुखेको कारण चाहिँ के के होला सर?
पेट दुखेको कारण चाहिँ धेरै हुनसक्छ। खास गरी बच्चाहरूमा चाहिँ हेर्दाखेरि चाहिँ एउटा फङ्सनल र प्याथोलोजिकल भनेर छुट्याएको हुन्छ, र प्रायः बच्चाहरूमा चाहिँ फङ्सनल एब्डोमिनल पेन हुन्छ। या कहिलेकाहीँ उहाँहरू जसरी हिस्ट्री लिँदाखेरि जुकाको औषधि लगभग धेरै कति महिना अगाडि खानु भएको छ, त्यो कुराहरू अहिले उहाँहरूले थाहै नै छैन होइन। कतिजना भन्नुहुन्छ एकदम सानो हुँदाखेरि होइन, या 6 महिना प्रायः चाहिँ 6 महिना यता चाहिँ खाने मैले एउटा पनि विद्यार्थी हेरिनँ उहाँले जुकाको औषधि चाहिँ खानु भएको छ, त्यो कारणले पनि एउटा हुनसक्छ। त्यो भएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ अल्बेन्डाजोलको चाहिँ सिङ्गल डोज चाहिँ होइन हामी चाहिँ सपोर्टमा राखेका छौँ होइन, एउटा हरेक बच्चाले दिएको छौँ, त्यो गरेर हामीले चाहिँ परीक्षण चाहिँ गर्दैछौँ।
र यो औषधि जुन दिनुभएको छ फ्रीमै हो सर यो?
यहाँ फ्रीमा त छैन, यहाँ हामीले मात्रै एउटा नर्मल एउटा स्क्रिनिङ गरेका छौँ होइन, एउटा नर्मल स्क्रिनिङ गरेका छौँ। अस्पतालको प्रशासनमा बुझ्दाखेरि चाहिँ औषधि चाहिँ वितरण चाहिँ छैन, प्रायः हामीले त्यस्तो औषधि हाले पनि छैनौँ, चाहिने मान्छेले मात्र चाहन्छ हो। तर अल्बेन्डाजोल चाहिँ एउटा हामीले चाहिँ एउटा दिन मिल्छ होइन, त्यो चाहिँ अब जुन बच्चाहरू जुकाको एकदम समस्या, यो पेट दुख्ने समस्या होइन, पछि त्यो जुका बढ्यो भने पछि अझै झन् समस्या हुने होइन, जटिलतातिरसम्म लग्ने समस्या हुन्छ क्या यस्तो बच्चाहरूमा यदि उसको बडी लोड भयो भने वर्महरूको। त्यही भएर चाहिँ त्यो चाहिँ हामीले चाहिँ एउटा एज अ प्रोफ्ल्याक्सिसको लागि चाहिँ हामीले एउटा चाहिँ अल्बेन्डाजोल चाहिँ हामीले एउटा दिनुपर्छ।
हस् sir, thank you very much sir.